यो खर्च बढाउने गल्ती कहिले नगर्नुहोस्। तपाईँले अब घर बनाउँदै हुनुहुन्छ भने चाहिँ मैले घरलाई थप बलियो बनाउँछु भनेर चाहिँ धेरै डन्डीको प्रयोग गर्ने अथवा पिल्लरको साइज पनि ठुलो बनाउने यस्तो गल्ती चाहिँ नगर्नुहोस्। किनकि अब नर्मल्ली तपाईँको घर बनाउँदा चाहिँ नक्सा पास गर्ने बेलामा स्ट्रक्चरल एनालाइसिस गरेर त्यसको रिपोर्ट पनि आएको हुन्छ, त्यसमै अब डिजाइन गरिएको हुन्छ। तपाईँको घरमा चाहिँ बिमको साइज कति राख्ने, कलम अथवा यो पिल्लरको साइज कति राख्ने, फुटिङको डेप्थ कति राख्ने, त्यसमा प्रयोग हुने रिबार अथवा यो रडहरू चाहिँ कति एमएमको प्रयोग गर्ने, त्यसलाई कतिको स्पेसिङमा प्रयोग गर्ने, यो हरेक कुराहरू चाहिँ त्यहीँ नै उल्लेख गरिएको छ। त्यसैले अब कुनै अब त्यो बुझ्ने जुन ड्रइङ बुझ्ने हुन्छ त्यस्तो खालको टेक्निकल हायर गरेर चाहिँ सोही अनुसार भएको छ वा छैन भनेर तपाईँले निरीक्षण चाहिँ गराउन सक्नुहुन्छ। तर अब तपाईँले चाहिँ मैले घर बलियो बनाउँछु भनेर अब 14 बाई 14को पिल्लरलाई चाहिँ 16 बाई 16, 18 बाई 18को बनाउने अथवा चाहिँ अब त्यहाँ चाहिँ चारवटा 16को चारवटा 12को डन्डी छ भने चाहिँ होइन मैले अब बलियो बनाउनलाई चाहिँ सबै 20कै 8वटा डन्डी राख्छु, अथवा चाहिँ कतै अब तपाईँले चाहिँ छिमेकीको घरमा अथवा ठुलो खालको बिल्डिङहरूमा चाहिँ 20को 22को डन्डीहरू राखेर चाहिँ त्यहाँ निर्माण गरिराखेको देख्नुभएको थियो। अब छिमेकीकोमा चाहिँ यति मोटो डन्डी थियो, मेरोमा चाहिँ यस्तो सानो खालको राख्दा चाहिँ कमजोर हुन्छ होला भनेर त्यहाँ अब मोटो खालको नै डन्डी प्रयोग गर्ने यस्तो सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ पुरै गलत हो। र त्यसै गरी अब यो छत अथवा स्ल्याबमा पनि 8 एमएमको डन्डी चाहिँ एकदमै सानो भयो, यो डबल जालीमा पनि 10 एमएम 12 एमएमको राख्ने भन्ने यो पनि अब पुरै गल्ती नै हो। यो अब डिजाइन गरेर नै त्यहाँ अब 8 एमएमको डन्डीहरू 5-5 इन्चको ग्यापमा राख्ने भन्ने यस्तो खालको आएको हुनसक्छ। त्यसैले अब के अनुसार मात्रै त्यहाँ चाहिँ निर्माण गर्दा उपयुक्त हुन्छ, नत्र अब धेरै प्रयोग गर्दा अथवा ठुलो साइजको बनाउँदा चाहिँ त्यहाँ अब खर्च मात्र बढी हुन्छ। त्यसै गरी अब त्यहाँ चाहिँ आवश्यक मात्रामा भन्दा बढी डन्डीको प्रयोग गर्दा अथवा रडहरू बढी प्रयोग गर्दा चाहिँ त्यहाँ थप अब ओभर रेन्फोर्स भएर भूकम्पको बेलामा चाहिँ झन् सिधै कोल्याप्स हुने, एकैपटक ब्रिटल फेलर हुने यस्तो खालको जोखिम पनि हुन्छ।